नमस्कार, स्वागत छ एसडीएफ साप्ताहिक समाचारमा। अब प्रस्तुत छ सप्ताहभरिका प्रमुख गतिविधिहरू। श्री अरुण लिम्बूमाथि भएको प्राणघातक आक्रमणको निन्दा गर्दै श्री चामलिङले एसकेएम पार्टी र सरकारलाई तीनवटा महत्त्वपूर्ण सुझाव दिनुभएको छ। एसकेएम नेतृत्वले खुल्लमखुल्ला गुण्डाहरू र उनीहरूको मसल पावरको प्रयोग गरिरहेको श्री चामलिङको आरोप। श्री चामलिङले दक्षिण सिक्किमका विभिन्न स्थानका शोकाकुल परिवारहरूलाई भेट्नुभयो। सिक्किम दार्जिलिङ एकीकरण मुद्दाको विरोधमा दक्षिण जिल्लाका युवाहरूले नाम्चीमा गोराङ अध्यक्षको पुतला जलाए। विद्यार्थी अरुण लिम्बू र उनका परिवारका सदस्यहरूमाथि एसकेएम कार्यकर्ताहरूले गरेको प्राणघातक आक्रमणले राज्यमा प्रजातन्त्रको हत्या भएको पुष्टि। 2019 को विधानसभा चुनाव परिणामपछि सिक्किममा तालिबानी शासन बढेर गएको प्रवक्ता श्री दर्नालको आरोप। राष्ट्रिय मिडिया एपीबी न्युजले गलत समाचार प्रसारित गरेकोमा एसडीएफ पार्टीद्वारा खण्डन। एसडीएफ पार्टीका सयोद्धाहरू राज्यका विभिन्न स्थानका जनतालाई सहयोग गर्दै अनि रम्फू निवासी श्री सन्तोष गुरुङको निधनमा एसडीएफद्वारा संवेदना प्रकट। कोभिड-19 महामारीको प्रकोपबाट सिक्किम मुक्त हुन सकिरहेको छैन। यसैले एसडीएफ पार्टी सबै महानुभावलाई गम्भीर बन्न र सचेत रहन आह्वान गर्दछ। मास्क लाउने, हातमुख सफा राख्ने अनि सामाजिक दूरी कायम गरेर आफूलाई यस महामारीबाट जोगाउन सबैलाई एसडीएफ पार्टी अपिल गर्दछ। आफू पनि बाँच्नुहोस् अनि अरूलाई पनि बचाउनुहोस्। अब समाचार विस्तारमा। राज्यको प्रमुख विपक्षी दल एसडीएफका अध्यक्ष एवं पूर्व मुख्यमन्त्री पवन चामलिङले विद्यार्थी श्री अरुण लिम्बूमाथि भएको प्राणघातक आक्रमणको निन्दा गर्दै एसकेएम पार्टी र सरकारलाई तीनवटा महत्त्वपूर्ण सुझाव दिनुभएको छ। उहाँले भन्नुभएको छ, एसकेएम नेतृत्वले खुलमखुला गुण्डाहरू र उनीहरूको मसल पावरको प्रयोग गरिरहेका छन्। श्री चामलिङले साप्ताहिक जनताको प्रश्नको उत्तर दिँदै सरकार र सत्तारूढ दललाई सुझाव दिनुभएको हो। यो साता श्री चामलिङलाई सोधिएको थियो, एसकेएम पार्टीका कार्यकर्ताहरूले विद्यार्थी श्री अरुण लिम्बूमाथि उनकै निवासमा हिंसक आक्रमण गरे, जसले राज्यव्यापी रूपमा सबैलाई चकित पारेको छ। झन अचम्मको कुरो के छ भने पार्टीले उनीहरूमाथि कुनै अनुशासनात्मक कार्यवाही गरेन। अझ केही नक्कली आइडीहरूबाट उक्त कार्यलाई सही ठहर्याउने काम भइरहेको छ। तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ? प्रश्नको उत्तर दिँदै श्री चामलिङले भन्नुभयो, एकपछि अर्को गर्दै जनताका आवाज उठाउने नागरिकमाथि आक्रमण गरेको देख्दा म अत्यन्तै चिन्तित र दुखी छु। कसैलाई शारीरिक आक्रमण गरिएको छ, अरूलाई मानसिक यातना, प्रशासनिक र कानुनी यातना दिएर आक्रमण गरिएको छ। तर म यी सबै गतिविधिहरूबाट अचम्मित छुइनँ। यस्तो दिन आउनेछ भन्ने मैले देखेको थिएँ। एसकेएम नेतृत्वले खुलमखुला गुण्डाहरू र उनीहरूको मसल पावरको प्रयोग गरिरहेका छन्। सिक्किममा अहिले गुण्डा राज छ भन्ने कुरो तपाईँ सोच्नु सक्नुहुन्छ। गुण्डा राजमा गुण्डै राजा। एसकेएम सरकार र श्री पीएस तामाङले यी तीन कुरा अवश्य गर्नुपर्छ भन्दै श्री चामलिङले तीनवटा महत्त्वपूर्ण सुझाव दिनुभएको छ। उहाँले पहिलो सुझाव दिँदै भन्नुभएको छ, गोलेको टिम रेडी छ, म गोले को हो भनेर देखाउने छु, कुटाइ दिएर आउनु खाएर होइन जस्ता हिंसालाई प्रोत्साहित गर्ने बयानहरू मुख्यमन्त्री पीएस तामाङले फिर्ता लिनुपर्दछ। उनी र उनका घृणायुक्त भाषणहरू नै सिक्किममा बढ्दो हिंसा र अशान्तिका कारण हुन्। उनी खुलमखुला युवा शक्तिको दुरुपयोग अनि राजनीतिमा हिंसक ब्रान्डको प्रचार गरिरहेका छन्। दोस्रो सुझावमा उहाँले भन्नुभएको छ, एसकेएम पार्टीले सरकारको नेतृत्व गर्नका लागि क्रिमिनल चार्जेस नभएको व्यक्तिलाई चयन गर्नुपर्छ। पार्टीमा धेरै सहृदय नेताहरू छन् जसले सिक्किमको मुख्यमन्त्री बन्न र केही मात्रामा शान्ति र सुरक्षा बहल गर्न सक्नेछन् भन्ने मलाई पक्का विश्वास छ। अनि तेस्रो सुझावमा पूर्व मुख्यमन्त्रीले भन्नुभएको छ, सरकार हामीलाई चाहिन्छ, कुटेर हुन्छ कि लुटेर हुन्छ, मारेर हुन्छ, हामी कुनै पनि समय चामलिङलाई समाप्त गर्नेछौँ जस्ता बयान पार्टीले फिर्ता लिनुपर्छ। निर्दोष मानिसहरूमाथि भइरहेका यी प्राणघातक आक्रमणहरू अरू केही नभएर गुण्डाहरूले आफ्ना क्रूर नेताहरूको आदेशलाई पालना गरेका मात्र हुन्। यी नेताहरूको हात रक्तरञ्जित छ।
एसडीएफ अध्यक्षले अझ भन्नुभयो, यदि उनीहरूले यी तीन कार्य गरेनन् भने जनताको पक्षमा बोल्ने नागरिकहरू र विपक्षी नेताहरूमाथि अझै धेरै आक्रमण हुनेछन्। म मुख्यमन्त्री हुँदा पनि उनीहरूले ममाथि शारीरिक आक्रमण गरे। उपचुनावको समय उनीहरूले पोक्लोक कामराङमा मेरो गाडीलाई ढुङ्गाले हाने। हाम्रो पार्टीका प्रवक्ता श्री जेबी दर्नालमाथि हतियारले प्राणघातक आक्रमण गरे। यस्तो सूची लामो बनिन्छ। उहाँले जनतालाई साहसी हुनु र एसकेएम पार्टीले अपनाएको हिंसक ब्रान्डको विरोध गर्न आग्रह पनि गर्नुभएको छ। श्री अरुण लिम्बूप्रति म हार्दिक संवेदना व्यक्त गर्दछु। म उहाँको साथमा छु र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साहसी आवाज दीर्घकालसम्म बाँच्न सक्छ भन्दै उहाँले भन्नुभयो, सम्पूर्ण सिक्किमलाई थाहा छ, उनले जे बोल्दैछन् त्यो नै वास्तविक मुद्दा हो, जसका लागि आवाज उठाउन आवश्यक छ। म गेजिङ कलेजबाट निष्कासित अनि अन्यायको शिकार भएका 4 जना विद्यार्थीहरूका विषयमा चिन्तित छु। एसकेएम पार्टीले एलटी सिट र अन्य 10 र 100 दिनमा पूरा गर्छु भनेका झुटा बाचाहरू दिएको छ। हामीलाई सिक्किमका लागि बोल्ने अझ धेरै अरुण लिम्बूहरू चाहिएको छ। अन्तमा श्री चामलिङले सम्पूर्ण सिक्किमे नागरिकलाई एसकेएम पार्टीले फैलाएको हिंसा र झुटहरू यदि हामीले चुपचाप सहन गर्यौं भने त्यसलाई उनीहरूले पूर्ण रूपमा न्यायसँग ठहर गर्नेछन् भनी ठोकुवा गर्नुभएको छ। नामथाङ रातेपानी निर्वाचन क्षेत्र अन्तर्गत फोङछुबा ग्राम पञ्चायत एकाइको फोङला वार्डका पञ्चायत उपसभापति श्री मिलन दाहाल पत्नी शोकमा हुनुहुन्छ। एसडीएफ पार्टीका अध्यक्ष तथा पूर्व मुख्यमन्त्री श्री पवन चामलिङले 10 जुलाईको दिन पत्नी शोकमा पर्नुभएका श्री मिलन दाहाल र उहाँको परिवारलाई भेट्नु भएर हार्दिक संवेदना प्रकट गर्नुभयो। सोही दिन एसडीएफ अध्यक्षले सामाजिक दौडमा नाम्ची र नादाक गुम्पा परिसरको 2 शोकाकुल परिवारलाई भेटेर शोक संवेदना प्रकट गर्नुभयो। पार्टी अध्यक्षका यस सामाजिक संलग्नतामा नामथाङ रातेपानी क्षेत्र प्रभारी श्री बिर्जन तामाङ, पूर्व विधायक श्री विनोद राई, पार्टीका वरिष्ठ सदस्य श्री पीके गुरुङसहित सक्रिय युवा कार्यकर्ताहरूले पनि सहभागिता जनाएका थिए। सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा राज्यवासीका लागि असहनीय बनेको छ। राज्यको चारैतिर यस मुद्दाको विरोध भइरहेको छ। 7 जुलाईको दिन दक्षिण जिल्लाको नाम्ची बजार स्थित सेन्ट्रल पार्कमा स्थानीय सचेत युवा वर्गले सिक्किम दार्जिलिङ एकीकरण मुद्दाको विरोधमा नाराबाजी गर्दै दार्जिलिङको राजनीतिक दल गोर्खा राष्ट्रिय काङ्ग्रेस गोराङका अध्यक्ष श्री भरत दोङको पुतला जलाए। गोर्खा राष्ट्रिय काङ्ग्रेसले लगातार रूपमा सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई उठाइरहेको छ भने केही दिन अघि बङ्गालका राज्यपाल श्री जगदीप धनखड दार्जिलिङ आएको बेला गोराङका 3 सदस्यीय टोलीले भेट गरी दार्जिलिङ सिक्किम एकीकरण मुद्दामाथि पहल गरिदिने अनुरोध गरेको थियो। यसको अहिले सिक्किममा चौतर्फी निन्दा भइरहेको छ। नाम्चीको सेन्ट्रल पार्कमा युवाहरूले घोर विरोध जनाउँदै पुतला दोहन गरेर गोराङले उठाएको सिक्किम दार्जिलिङ एकीकरण मुद्दा सिक्किमेली जनताको निम्ति असहनीय बनेको उदाहरण पेश गरेको छ। आपदा प्रबन्धन अधिनियमको उल्लङ्घन गरेको आरोपमा पुतला दोहनमा संलग्न 16 जनालाई पुलिसले हिरासतमा ल्याएर जमानतमा छोडिदिएको छ। सरकार गठन गरेको 2 वर्षको धर्मरौँदो छलाङ पार गर्दा नगर्दै सत्तारूढ पार्टीको अराजकता र अनुशासनहीनतापूर्ण रूपले बढिरहेको छ। सरकार पक्षबाट जनतालाई भइरहेको अन्याय र अत्याचारको विरोधमा आवाज उठाउने सचेत युवाहरूलाई सत्तारूढ पार्टी र सरकारले निशाना बनाइरहेको छ। अन्याय र अत्याचारको विरोधमा बोल्ने सचेत युवाहरूका सरकारी नोकरी भएकालाई भिक्टिमाइज ट्रान्सफरसँगै मानसिक ताडना दिने गरेको सत्यता कसैको अघि लुक्न सकेको छैन। यति मात्र नभएर जनताको आवाज भएर बोल्ने सचेत युवा वर्गदेखि लिएर विपक्षी पार्टीका कार्यकर्ताहरूलाई प्राणघातक आक्रमण, पुतला दहन गरेर एसकेएम कार्यकालमा प्रजातन्त्रको निर्मम हत्या भइरहेको छ। गत 6 जुलाईको दिन दक्षिण सिक्किमको तिमी नाम्फिङ निर्वाचन क्षेत्रको दरिङ गाउँ निवासी श्री अरुण लिम्बूलाई सोही क्षेत्रका एसकेएम कार्यकर्ताहरूले घरमै पुगेर कुटपिट गरेको अमानवीय घटना घट्यो। आफ्नै वासस्थानमा एसकेएम पार्टीका कार्यकर्ताहरूबाट प्राणघातक आक्रमणलाई सामना गर्न परेका श्री लिम्बू सिक्किम विश्वविद्यालयमा अध्ययनरत हुनुहुन्छ। यसका साथै उहाँ राज्य सरकारको मनमानी र अन्यायको विरोधमा बारम्बार आवाज उठाउने एक साहसी सामाजिक योद्धा पनि हुनुहुन्छ।
सत्तारूढ एसकेएम पार्टीका क्षेत्र स्तरीय संयोजक छिरिङ भुटिया लगायत अन्य 7 जनाले घरमै गएर श्री अरुण लिम्बू, उनका बहिनी, भाउजू र पितामाथि प्राणघातक आक्रमण गरेका छन्। श्री लिम्बू र उहाँका परिवारप्रति प्राणघातक आक्रमण गर्नेहरू विरुद्ध तिमी थानामा प्राथमिकता दर्ता गरेपछि आरोपीहरूलाई पक्राउ गरेर जमानतमा छोडिएकोमा श्री लिम्बूले पुलिस प्रशासनले हमलाकारीहरूलाई सहजै छोडिएकोमा खेद प्रकट गर्नुभएको छ। मणिपाल अस्पतालमा उपचार गरेर गत 10 जुलाईको दिन आफ्नो निवास स्थानमा फर्किनु भएको श्री लिम्बूलाई स्थानीयहरूले भव्यताको साथमा स्वागत जनाए। यसका साथै दिनको उज्यालोमा घरमै उहाँ र उहाँको परिवारमाथि प्राणघातक आक्रमणको घटनाले स्थानीयहरू त्रासित बनेका छन्। स्थानीयहरूले सुरक्षाको गुहार माग्दै सिक्किमका महामहिम राज्यपाललाई अर्जी पत्र लेखेका छन्। विद्यार्थी तथा जनताको सामाजिक कार्यकर्ता श्री अरुण लिम्बू तथा उनका परिवारका सदस्यहरूलाई सत्तारूढ दलका कार्यकर्ताहरूले गरेको प्राणघातक आक्रमणको चौतर्फी निन्दा र भर्त्सना भइरहेको छ। राज्यको प्रमुख विपक्षी पार्टी एसडीएफले यस घटनालाई अमानवीय ठहर गर्दै घोर निन्दा गरेको छ। एसडीएफ पार्टीका प्रवक्ता श्री जेबी दर्नाल र पार्टीका युवा मोर्चा सचिव श्री प्रकाश लीले गत 8 जुलाईको दिन एसडीएफ मुख्यालयमा पत्रकार सम्मेलन डाकेर श्री अरुण लिम्बूमाथि भएको प्राणघातक आक्रमणको कडा शब्दमा विरोध गर्नुभयो। सत्तारूढ एसकेएम पार्टीले अन्याय र अत्याचारको विरोधमा उठ्ने आवाजलाई दबाउन भरमग्दुर प्रयास गरिरहेको बताउनुहुँदै श्री दर्नालले राज्यमा 2019 को विधानसभा चुनाव परिणामदेखि तालिबानी शासन बढेर गएको बताउनुभयो। यसरी नै उहाँले पत्रकारहरूलाई सम्बोधन गर्दै अझ भन्नुभएको छ, अरुण लिम्बूले आम जनताको पक्षमा आवाज उठाउँदा घरमै गएर उनीमाथि दिउँसै प्राणघातक आक्रमण गर्नु भनेको तालिबानी शासनभन्दा कम होइन, किनभने यहाँ सत्तारूढ पार्टीका कार्यकर्ताहरूको नाम आएको छ। हेपिएका र थिचिएका जनताको पक्षमा बोल्दा अरुण लिम्बूमाथि आक्रमण भएको छ। अरुण लिम्बूले गिटी माफिया र बलुवा माफिया विरुद्ध आवाज उठाउँदा उनीमाथि आक्रमण भएको छ, किनभने राज्य सरकारले माफियालाई संरक्षण दिएकोले यस्तो हुँदैछ।
जो मतलब यो अरुण लिम्बूमाथि आक्रमण भयो, अब यो अहिलेको वर्तमान सरकारको विरुद्धमा नभएर उसले सिक्किमको जनताको पक्षमा, अब तपाईँहरूले भरे सोध्नुहुन्छ होला कि उसले चाहिँ एसडिएफ पक्षमा बोलेको थियो भने होइन, अरुण लिम्बूले कहिले पनि एसडिएफको पक्षमा बोलेको थिएन। अरुण लिम्बूले जहिले पनि हेपिएको, दबिएको, अब जो चाहिँ अब जसकोमा आवाज थिएन, आवाज नभएका अब मानिसहरूको आवाज बनेर बोल्ने गरेको थियो। जसरी अब सामाजिक सञ्जालमा एकदम भाइरल भइरहेको कुरो, मलाई लाग्छ तपाईँहरू पत्रकार महोदय पनि कसैले गरेर त्यो भिडियो गरेको मैले देखेको थिएँ सामाजिक सञ्जालमा कि आज सिक्किममा खोलामा जेसिबी मेसिन लगाएर अनधिकृत, अनअथराइज अथवा इलिगल्ली बिना कानुन बालुवा निकाल्ने बेधडक धन्दा चलिरहेछ। आज यहाँ बालुवा माफियाहरूको राज छ, के अरे गिटी माफियाहरूको राज चलिरहेको बेलामा अरुण लिम्बूसँग अर्को एकजना डिपी शर्मा भाइले पनि घरिघरि सामाजिक सञ्जालमा बोलेको थियो। तर 2 दिन अगाडि मात्रै अरुण लिम्बू भाइले कोइरी के हो सर यो के अरे यसमा बालुवा माफियाहरूको विरुद्धमा उहाँ बोलेको थियो र हिजोको उमाथि आक्रमण भएको काण्ड, आक्रमण भएको कारण हुनसक्छ यो बालुवा माफिया पनि हुनसक्छ, किनभने आज जो बालुवा माफिया गर्दैछ, गिटी माफिया गर्दैछ, आज रुख काठ माफिया गर्दैछ, को छ भन्दाखेरि जम्मै सत्ताधारी पार्टीले संरक्षण दिएको या त सत्ताधारी पार्टीको ठुलो ओहदामा बसेका मानिसहरूले नै त्यो जम्मै काम बल मिचाइ काम, कानुन मिचेर काम गरिरहेकोले गर्दाखेरि, कानुन मिच्नेहरूको विरुद्धमा अरुणले बोलेकोले गर्दाखेरि त्यो कुराको हिजो उसले किम्मत चुकाउनु पर्यो। ऊ त एउटा यङ केटा, मैले भन्दैछु, उहाँ के अरे युनिभर्सिटीको छात्र हुनुहुन्छ, पढ्दै गरेको मान्छे, तर त्यसकोमा चाहिँ उसले अब के पनि उसले चुकाउनु पर्यो भन्दाखेरि उसका बहिनी र भाउजूले पनि त्यो कुराको मूल्य चुकाउनु पर्यो। आज उसको बहिनी र भाउजूलाई पनि उहाँहरूले त्यसरी कुटपिट गरेको यो कुरा आयो। र यसरी यो भन्नुपर्दाखेरि अब यो अरुण लिम्बूमाथि भएको जुन प्राणघातक हमला छ, उहाँको परिवारमाथि भएको प्राणघातक हमलालाई यो सरासरी नै उनले नाम दर्ज सिएलसी युथ कन्भेनर र अरू अन्य भनेकोले गर्दा सिएलसी मतलब एसकेएम पार्टीको, त्यसले गर्दाखेरि चाहिँ यो कुरालाई एसडिएफ पार्टीले जोरदार खण्डन गर्दछ, यसको निन्दा गर्दछ र यसको जति नै निन्दा गरे पनि यो कम्ती हुन्छ। किनभने 11 बजे दिउँसो यस्तो मध्य दिउँसो गएर कसैको घरैमा गएर आक्रमण गर्नु यो कुनै तालिबानी शासन, मैले हिजो मात्रै एउटा सोसियल मिडियामा सुनेको थिएँ कि सिक्किममा पनि अब यो किमजोङको शासन के अरे स्थापित भयो भनेर सुनेको थिएँ। यो तालिबानी शासन र किमजोङको शासनभन्दा कम होइन।
यसरी नै युवा मोर्चा सचिव श्री प्रकाश लीले राज्यमा एसकेएम सरकार गठन भएदेखि यता अशान्ति भय र सन्तासको माहौल बढिरहेको विषयलाई प्रकाश पार्नुहुँदै श्री लिम्बूमाथि भएको प्राणघातक आक्रमण एसकेएम कार्यकर्ताहरूको कायरतापूर्ण करतुत हो भन्नुभयो। यसका अतिरिक्त आसाम राज्यको लिम्बू संगठनले पनि सामाजिक सञ्जाल मार्फत श्री लिम्बू र उनका परिवारमाथि भएको प्राणघातक आक्रमणको घोर विरोध जनाएको छ। यसबाहेक सिलगढी तराई Limbu Welfare Society, Sikkim Limbu Youth Association, SPYF आदि संगठनहरूले पनि यस घटनाको जोरदार खण्डन गर्दै दोषीलाई कानुनी कारवाही गर्ने माग प्रशासन समक्ष राखेको छ। आफ्नै वासस्थानमा रहेका श्री अरुण लिम्बू र उहाँको परिवारमाथि प्राणघातक आक्रमण भएको घटनाले राज्यमा शान्ति नभएको तथा सत्तारूढ एसकेएम पार्टीको दादागिरीपन, गुण्डागर्दी, हैकमवादी, अराजकता, अनुशासनहीन चरित्र उदाङ्गो भएको छ। राज्यको सचेत व्यक्ति लगायत राज्य अनि राज्य बाहिरका संगठनहरूले समेत यस अमानवीय घटनाको निन्दा गरेर सत्तारूढ एसकेएम पार्टीका कार्यकर्ताहरूको करतुतलाई नकारेको छ। राष्ट्रिय मिडिया एपीबी न्युजमा 4 जुलाई 2021 को राति एउटा कार्यक्रममा एसडीएफ अध्यक्षको नाम गलत तरिकाले उठाएकोमा आपत्ति जनाउँदै पार्टीका मुख्य प्रवक्ता श्री एमके सुब्बाले उक्त प्रसारित बयानको भर्त्सना गर्नुभयो। उहाँले एक प्रेस विज्ञप्ति जारी गर्नुहुँदै एपीबी न्युजको उक्त बयान पूर्ण रूपले गलत र दुर्भाग्यपूर्ण ठहर गर्नुभएको छ। प्रेस विज्ञप्तिमा भनिएको छ, समाचार च्यानलले हरियाणाको पूर्व मुख्यमन्त्री श्री ओम प्रकाश चौटालाको जेलबाट छुटेको रिपोर्टिङ गर्दै बताएको छ कि उनले आगामी विधानसभाको चुनाव लड्न सम्भावना रहेको छ। त्यस रिपोर्टिङ अनुसार चौटाला भ्रष्टाचारको आरोपमा दोषी प्रमाणित भएका थिए र उनले सजाय भोगे। रिपोर्टरले अझ भनेका छन्, चुनाव लड्ने उद्देश्यमा चौटाला देशको चुनाव आयोगलाई अनुमति माग्न सक्नेछन्, किनकि भ्रष्टाचारको आरोपमा दोषी ठहरिएका व्यक्तिले 6 वर्षसम्म कुनै पनि चुनाव लड्न पाउने छैन। यस अतिरिक्त मुख्य प्रवक्ता श्री सुब्बाद्वारा जारी विज्ञप्तिमा अझ भनिएको छ, यस सन्दर्भमा रिपोर्टरले सिक्किमको उदाहरण दिँदै राज्यको वर्तमान मुख्यमन्त्री जसलाई दोषी ठहराएका थियो र 1 वर्षको सजाय दिएको थियो र उनलाई भारतको चुनाव आयोगले चुनाव लड्ने अनुमति दिएको थियो। उक्त रिपोर्टर र टिभी च्यानलले यस बयानलाई राख्दै मुख्यमन्त्रीको नामका रूपमा पूर्व मुख्यमन्त्री तथा एसडीएफ पार्टीका अध्यक्ष श्री पवन चामलिङको नाम फोटोसहित प्रसारित गरेको बताए। यसको कडा शब्दमा आपत्ति जनाउँदै श्री सुब्बाले यस प्रकारको बयान तथा रिपोर्टिङ गलत, दुर्भाग्यपूर्ण र मानहानिकारक बताउनुभयो। श्री पवन चामलिङ अहिले मुख्यमन्त्री नरहेको तथा उनी एसडीएफ पार्टीका अध्यक्ष एवं सिक्किम विधानसभाको सदस्य रहेको जानकारी एपीबी च्यानललाई विज्ञप्ति मार्फत गराएको छ। यसका साथै एपीबी न्युज च्यानलले यस प्रकारको झुटो बयान र गलत सूचनामा आवश्यक सुधार ल्याउने माग गरेको लगायत एक हप्ताको समयमा यस समाचार च्यानलले सही जानकारीलाई स्पष्ट रूपमा प्रसारित नगरेको खण्डमा एसडीएफ पार्टीले कानुनी कारवाही गर्ने पनि पार्टीका मुख्य प्रवक्ताद्वारा जारी विज्ञप्तिमा उल्लेखित छ। एसडीएफ पार्टीका सयोद्धाहरूले यस महामारीको समयमा विभिन्न सामाजिक कार्यहरूलाई निरन्तरता दिइरहेका छन्। 5 जुलाई 2021 को दिन बरियाखोप निवासी सेतु राईकी ममतामयी माता धनमोती राई, दोदक निवासी आरबी गुरुङका पिता स्वर्गीय बोरबहादुर गुरुङ, थोङलुङ निवासी जेबी सुब्बाका परलोकी पिता रणसिंह सुब्बा, लोर रुम्बुकका स्वर्गीय आसमान लिम्बू अनि लोर रुम्बुकका स्वर्गीय पिटी लेप्चाको घरमा उपस्थिति जनाई दिवंगत आत्माले स्वर्गमा बास पाउन् भनी प्रार्थना गर्दै पश्चिम जिल्लाका एसडीएफ सयोद्धाहरूले शोकाकुल परिवार समक्ष शोक संवेदना व्यक्त गरे। यसका साथै एसडीएफ सयोद्धाहरूले सोही दिन अप्पर दोदक गाउँका 8 घर कोरोना संक्रमित परिवारलाई पनि राहत वितरण गरे। यसरी नै 10 जुलाईको दिन तिमी नाम्फिङ निर्वाचन क्षेत्र अन्तर्गत बर्मेक र पस्सी वार्डमा कोरोना संक्रमित बनेका परिवारहरूलाई एसडीएफ पार्टीका सयोद्धाहरू राहत सामग्री प्रदान गर्न जुटे। तिमी नाम्फिङ क्षेत्रका एसडीएफ सयोद्धाहरूले यी 2 वार्डका कोरोना संक्रमित परिवारलाई भेटी राहत सामग्री सहित पार्टी अध्यक्षको सन्देश साझा गर्दै यस सङ्कट घडीमा सधैँ धैर्य गरी बसिदिने आग्रह गरेका छन्।
गत 11 जुलाईको दिन युक्सुम टासिडिङ क्षेत्रको ग्याङगेप गाउँका 25 जना कोरोना संक्रमित बनेका परिवारहरूलाई पश्चिम जिल्ला एसडिएफ सयोद्धाहरूले भेटे। पार्टीका सयोद्धाहरूले कोरोना संक्रमित परिवारहरूलाई राहत सामग्री प्रदान गरे। यसका साथै एसडिएफ सयोद्धाहरूले स्थानीय मानिसहरूको स्वास्थ्य सम्बन्धी जायजा लिँदै एसडिएफ पार्टीले डाक्टर र आवश्यक औषधि उपलब्ध गराउने वचन दिए। पूर्व जिल्ला स्थित रम्फू निवासी श्री सन्तोष गुरुङको गत 4 जुलाईको दिन आकस्मिक निधन भएको छ। उहाँको आकस्मिक निधनमा एसडिएफ पार्टीले शोक संवेदना प्रकट गरेको छ। स्वर्गीय गुरुङ एसडिएफ पार्टीका कर्मठ तथा जुझारु समर्थक हुनुहुन्थ्यो। पार्टीको नीति सिद्धान्तलाई सर्वोपरि मान्ने स्वर्गीय गुरुङको आकस्मिक निधनले एसडिएफ परिवारलाई दुखित तुल्याएको छ। स्वर्गीय गुरुङले परमधाममा बास पाओस् भन्दै पार्टीले शोक संवेदना व्यक्त गरेको छ। एसडिएफ साप्ताहिक समाचारमा आजलाई यति नै। अर्को साता हामी फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।